आफ्नो दल सहभागी भए पनि नेपाली कांग्रेसभित्र सरकारलाई हेर्ने दृष्टिकोण समूह पछि फरक छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आड भरोसा दिइरहँदा पनि उहाँ निकट नेताहरू नै सरकारको कामप्रति सन्तुष्ट देखिँदैनन्। यसको अर्थ सबै पार्टी पंक्ति नै सरकारको विरुद्धमा छ भन्ने चाहिँ होइन, तर सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछिको पहिलो प्रतिक्रियामै प्रभावशाली नेताहरूले सन्तोषजनक नरहेको प्रतिक्रिया दिएका थिए, जसले गर्दा सरकारले अघि सारेका विषय कार्यान्वयन गर्न राजनीतिक रूपमा केही समस्या हुन सक्ने देखिन्छ। संविधान संशोधन, संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माण र सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गर्न त सत्ता र विपक्षी नै एक हुनुपर्ने स्थिति छ, जसका लागि सहमतिको राजनीतिक वातावरण निर्माण गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा नीति तथा कार्यक्रम कसरी कार्यान्वयनमा जान सक्छ त?
सरकारको हिसाबले कोही सत्ता पक्ष होला, कोही प्रतिपक्ष होला, तर यो प्रणालीको हिसाबले, यो संविधानको हिसाबले, अहिले हामीले ल्याएका उपलब्धिहरूको हिसाबले हामी कोही पनि प्रतिपक्ष छैनौँ, हामी पक्ष हौँ। बेला मौका त्यो प्रकट पनि भयो, जस्तो कि अस्ति राजावादीहरूको नाममा जे जस्ता क्रियाकलापहरू भए चैतको 15 गते, त्यसपछि एक किसिमले भन्यो भने सबै गणतन्त्रवादी शक्तिहरू फरक फरक ठाउँमा तर एउटै लयमा बोलेको हिँडेको हामीले देख्यौँ। त्यो प्रकट भयो एक खालको एकबद्धता। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनु पर्ने विषय छ, यो सत्ता र प्रतिपक्ष भनेर टुङ्गिने विषय होइन, होइन। यो चाहिँ कम्तीमा पनि तिनवटा ठुला दलहरू र यससँग जोडिएका युएन लगायतका अन्तर्राष्ट्रिय समुदायहरू र पीडितहरू को निरन्तरको परामर्श यसमा जरुरी हुन्छ। त्यस कारणले संवाद र न्यूनतम सहमति प्रणालीको बारेमा र यो शान्ति प्रक्रियासँग जोडिएका केही विषयहरूको बारेमा न्यूनतम समझदारी हाम्रो बिचमा हुन जरुरी हुन्छ।
विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रमलाई दिशाहीन भनेर प्रतिक्रिया दिएका छन्, जसले गर्दा उनीहरू राजनीतिक रूपमा सहमतिका लागि यही अवस्थामा अघि बढ्ने सम्भावना देखिँदैन। त्यति मात्र नभएर प्रधानमन्त्री ओलीले शनिबार एमाले संसदीय दलको बैठकमा विपक्षीले के भन्छन् त्यसको वास्ता गर्नु नपर्ने अभिव्यक्ति दिनुभएको छ। यसले पनि सत्ता र विपक्षीबीच दूरी टाढा भएको स्पष्ट पारिसकेको छ। त्यसमाथि कांग्रेसभित्रकै विभिन्न समूहका कारण समस्या हुने देखिन्छ, तर राजनीतिक वातावरण तयार पार्न यसले फरक नपर्ने प्रतिक्रिया कांग्रेसको छ।
संविधान संशोधन लगायत जुन खालको स्थायित्वको कुरा गरिरहेका छौँ अथवा विकास निर्माणलाई हामीले सहज ढङ्गबाट एउटा वैज्ञानिक ढङ्गबाट कसरी हामीले चाहिँ मुलुकलाई सुशासन दिने र विकास निर्माणको गतिलाई कसरी लयमा लैजाने र आर्थिक उन्नति र प्रगतिको बाटो पनि पक्रने गरी तिन चारवटा कुराहरूलाई चाहिँ यो चाहिँ सिद्धान्त र प्राथमिकतामा परेका छन्। त्यसको अलावा शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विविध पाटाहरूलाई पनि यसले समेट्ने प्रयत्न गरेको छ। त्यसैले गर्दा यो जुन अहिले नीति तथा कार्यक्रमले एउटा दिशा निर्देश गर्छ भन्ने कुरामा हामी थोरै आशा गर्न सक्छौँ।
अहिले सरकारले अघिल्लो सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा काम गर्नु परेका कारण परिणाम दिन नसकेको भनेर पन्छिँदै आएको छ। शक्तिशाली भनिएको सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि पनि सुरुदेखि नै सत्तारूढ दलकै सांसदको आलोचना पर्दा कार्यान्वयन सहज हुनेमा आशंका देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।